जय मसीह। आज 22 मे 2025 तदनुसार 8 जेठ 2082 बिहिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वरलाई दिनुहोस्। आज हामी परमेश्वरको वचन मत्ती 8:23-27 पाठ गर्नेछौँ। येशू डुङ्गामा चढ्नु भएपछि उहाँका चेलाहरू उहाँको पछि लागे। अकस्मात झिलमा ठूलो आँधी आएर छालले डुङ्गालाई ढाक्न लाग्यो। येशू निदाइरहनु भएको थियो। चेलाहरू आएर यसो भन्दै उहाँलाई बिउजाए, बचाउनुहोस् प्रभु, हामीहरू नष्ट हुन लाग्यौँ। येशूले तिनीहरूलाई भन्नुभयो, अल्पविश्वासी मानिस हो, तिमीहरू किन डराउँछौ? तब उठेर बतास र समुद्रलाई हकार्नुभयो र आँधी बिल्कुल शान्त भयो। यिनी त कस्ता मानिस हुन्, किनभने बतास र समुद्रले पनि यिनका आज्ञा मान्दा रहेछन् भनी ती मानिसहरू छक्क परे। आमेन। यूहन्ना 14:27 लेखक यहाँ जोड दिनुहुन्छ, शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। गत गर्मीको समयमा हामीले हाम्रो घरको पुरानो बगैँचाको डिजाइनलाई परिवर्तन गर्यौँ। ठेकेदारले राम्रो प्रकारले काम गरेर सबै ठिक देखिन्थ्यो, तर गर्मीको मौसममा यस्तो काम गर्नको लागि उत्तम समय भने चाहिँ थिएन। हामीले सामना गरेको उच्च तापक्रम र कम वर्षाको कारणले नयाँ बिरुवाहरूलाई सही तरिकाले पानी दिने कार्य चुनौतीपूर्ण बन्यो। म एक मध्यरातमा उठेर चिन्तित भएँ, यी कोमल बिरुवाहरूलाई मैले धेरै पानी दिइरहेको छु कि कम? धेरै घन्टासम्मको चिन्ता फिक्री र प्रार्थनाले म थकित भएपछि बल्ल म निदाएँ। बिहान उठ्दा एक स्थिर प्रकारले राम्रो वर्षा भइरहेको थियो, जुन अप्रत्याशित र अनपेक्षित थियो। म धेरै वर्षदेखि येशूको अनुयायी हुँ, तर अझै पनि मलाई मेरा चिन्ता फिक्रीहरू प्रभुमा पूर्ण रूपमा सुम्पन गाह्रो हुन्छ। मेरो रातभरको व्यर्थ चिन्ता फिक्रीले केही फाइदा गरेन, केवल म बिहानी समयसम्मै थकित भएँ। तर परमेश्वरले यो कुराको समस्या समाधान गरिदिनु भयो। केवल मेरो प्रश्नको उत्तर दिन मात्र होइन, तर मैले गर्नुपर्ने कार्य नै गरिदिनु भयो। आजको बाइबल पाठमा भएका चेलाहरू जस्तै परमेश्वरले प्रार्थनाको जवाब दिनुभएको देख्दा म बारम्बार अचम्मित हुन्छु। बाइबलले हामीलाई हाम्रो बुझाइमा भर नपर्न भन्दछ। हितोपदेश 3:5। यदि हामीले परमेश्वरलाई आफ्नो अनन्त भविष्य सुम्पन सक्छौँ भने अवश्य पनि हामीले आफ्नो हरेक कुरा परमेश्वरमा भरोसा गर्न सक्छौँ। आमेन। आजको विचार, कुनै पनि चिन्ता परमेश्वरको हेरचाहमा सुम्पनको लागि सानो हुँदैन। प्रार्थना। प्यारो परमेश्वर, तपाईँले हामीलाई मार्गनिर्देशन गर्नुहुनेछ भनी भरोसा गरी हामीलाई पहिले तपाईँका आउने इच्छा र नम्रता दिनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक James C Lehrer, Ohio, America. आजको प्रार्थनाको विषय मालीहरूको निम्ति।